पारा मिल्यो आज।
पारा मिल्यो
400 मान्छेलाई 2 घन्टामा भात, तिउन, मासु, अचार 2 घन्टामा सब 400 मान्छेलाई।
आज
पारा मिलेन ए जेठा पारा मिलेन।
तर यो चाहिँ एकदमै दह्रो, एकदम सरल ढङ्गमा एउटा पार्टीहरूलाई चाहिँ के अब व्यङ्ग्यात्मक एउटा प्रहार गरेको गीत छ, व्यङ्ग्यात्मक गीत छ होइन।
हुन्छु भिर र पाखामा पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन।
उहाँलाई मैले खुसी रुँदै भए पनि खुसी पार्ने कोसिस गरेँ होइन। तर एउटा भावना न त हो, मन न त हो होइन। मनभित्र खसेको त्यो आँसु चाहिँ नि नक्कली आँसु कहिले पनि हुँदैन। म
खाने। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ घर पनि रहेछ। यो घरको अगाडिको अलिकति यो सिकुवा चाहिँ क्रप गर्नुपर्ने स्थिति आयो दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबैजना यहाँ हामी एकजुट भएर चाहिँ नि यति बेला श्रम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई हामी यहाँ देख्दैछौँ। ल यति बेला ड्रेनको कार्य चाहिँ नि अघि बढेर पनि ड्रेन सुरुवात भइसकेको छ।
खै तल हात चिलाइराख्ने साथीहरू यहाँ रहेछ है भेकेसी।
ल ओहो, निकै गहिरो ड्रेन बनाउनु पर्ने रहेछ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डोजर चलिरहेको छ।
तलबाट के अरे छोरा मान्छेहरू बेल्चा लिएर आउनु त, बेल्चा र गैँची अलिअलि यता काम गरौँ। तलको 10-15 जना आउनु केटाहरू,
ल
भित्ता नचेप्नु होला, भित्ता नचेप्नु होला है। उको हो नि त, ढुङ्गाको गाह्रो लाउने हो कि त्यस्तो खास लुज चाहिँदैन कि, एकदम सिधा तल डाउन।
ल यति बेला डोजर सँगसँगै श्रमदाताहरूले पनि गैँती, बेल्चा, खन्ती लगायतका औजारहरूले यति बेला
हो, त्यसले गर्दा भित्ता चेपिराख्नु पर्दैन, तल मिलाउनु न। हो।
खनिराख्नु भएको छ। नमस्ते। नमस्ते दिदी। हाम्रो मामा पनि गल्नु भयो जस्तो छ। ओहो! ल साथीहरू, यति बेला खाना श्रमदाताहरूको लागि चाहिँ नै पाकिरहेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने। ल ओहो, आलु मसरुम च्याउ।
एक बोरा च्याउ, आधी बोरा आलु,
आधी बोरा आलु,
एक बोरा च्याउ।
मासुको रूपमा चाहिँ
मासु त थुप्रो छ, 45 किलो सुँगुर छ आज।
हो
एक भाँडो छ त्यहाँ, यहाँहरू यहीँ अब म छुन त हुँदैन होइन, अब नछुइकन देखाइन्छ, मैले छोएको छैन मैले।
खोइ। ल आम्मा हो,
यो है
अहिले त छुनै हुँदैन के, खानु त झन् परै हुँदैन।
यो उता बिग्रिन्छ क्या,
आम्मा, ल हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला सुँगुरको मासु, त्यसै गरी आलु र मसरुम बडो गजबको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
नछुइकन देखाइदिएको। यो स्पेसल हो फेरि यो एक बोरा च्याउ, आधी बोरा आलु।
आधी बोरा आलु रहेको छ भने श्रमदाताहरूको लागि चाहिँ सलादको रूपमा चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ। र यहाँ यति बेला हाम्रो दिदीले
यहाँ चाहिँ यो फेरि लोकल दाल हो आज।
लोकल दाल,
यो लोकल दाल हाम्रो मधेसतिर पाउँछ क्या,
ओहो
यो मुसुरी दाल भन्छ कि, यसले खायो भने यस्तो चाहिँ इनर्जी बढ्छ नि।
हजुर हजुर,
यो हेर्दा कलर चाहिँ नराम्रो देख्छ होइन, म घरमै खान्छु यो मुसुरी दाल, लोकल क्या, लोकल क्या, यस्तो मिठो हुन्छ यो।
ओहो हो हो, हजुर हजुर, ओहो
त्यो चलन इन्डियन दाल होइन, हाम्रो कालाबजारपट्टिको दाल हो
ओहो, पक्कै पनि पक्कै पनि। यो खाना कस्तो छ
यो। खाना त अब तपाईँले
एकचोटि देखाइदिनु त।
यो जिरा राइस
ल खाना, हामी खाना हेर्दैछौँ, जिरा राइस।
उता छ अर्को भाँडो, उता दुई भाँडो छ,
यहाँ खाने, ए यहाँ रहेछ नि दर्शक महानुभाव।
यहाँ छ मेन्यु।
ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् है यहाँ,
यसले 150 जना पुग्छ।
ल 150 जना। आज जम्मा हाराहारी कतिजनाको खाना पाकेको छ?
हजुर यहाँ छ अर्को भाँडो।
कति सयजना? ल ल दर्शक महानुभाव,
ल अहिले यहाँ तत्कालै चाहिँ तपाईँको 150, 150, 300, यसले 100, 400, 400लाई चाहिँ रेडी छ,
300, 400, 400, 400को हाराहारीमा श्रमदातालाई खाना रेडी भएको छ।
400लाई खाना रेडी छ, रेडी छ। अब अलिक पुगेन फेरि ए चामल खुवाएछ पाकिहाल्छ 10 मिनट।
ओहो ल ल गजबको दर्शक महानुभाव, छिटो पाक्यो त आज, के भयो साँच्ची?
400लाई चाहिँ रेडी गरिसकेको। आज खाना छिटो पाएको। अब असिस्टेन्ट होइन, अस्ति क्लिपको लागि अराउनु
ओहो पक्कै पनि पक्कै पनि,
गटपट्टि राम्रो छिटो पाएको, सबै पाइसक्यो, सिर्फ त्यो अचार मात्रै बाँकी छ, हेर्नु नि त्यहाँ अर्को सबै पाइसक्यो।
ओहो ओहो सबै पाकिसकिएको छ दर्शक महानुभाव। आजको दिनमा श्रमदाताहरूको खाना सबैभन्दा छिटो आज पाकिसकिएको छ खाना।
आज 11 बजी भात पाइसक्यो।
म त
दर्शक महानुभाव ल ल ल हेर्नुहोस् त दर्शक महानुभाव,
दर्शक महानुभावहरू
श्रमदाताहरूले खाने।
आजको खानाको स्पोन्सर चाहिँ को हो दिदी?
ल यहाँ अब मासु भातै खायो, मासु मात्रै खायो भन्नुहुन्छ, म त झन् देखाउनु मन लाग्छ, देखाएको देखाएकै गर्नु मन लाग्छ, देखेको देखेकै गर्नु मन लाग्छ है। हेर्नुहोस् होइन, आज चाहिँ एकदम प्योर अर्ग्यानिक छ है हाम्रो बुङ्गुरको मासु पनि। मेरो खोरमा जम्मा त पाकेको के अरे काटेको हिजो राजु के र मेरो भाइ दुईजनाले मात्रै काटेर पिस गरेर ल्याएको मासु।
ठुलो भाँडो मासु निकाल्ने, सानो भाँडो निकाल्ने, च्याउ सानो भाँडो
अनि यतातिर छ मासु नखानेको लागि च्याउ, त्यहाँदेखि उता फत्के अचार छ, त्यो चाहिँ भरे आफै मासु आफै बोल्छ, च्याउ आफै बोल्छ, सबैजना आफै बोल्नुहुन्छ। हाम्रा चाहिँ कि काटकुट कम्पनी आफै बोल्नुहुन्छ होइन। तर मैले विशेष बोल्नुपर्ने चाहिँ हाम्रा आजको सयौँको सङ्ख्यामा श्रमदाताहरूलाई खाना खुवाउने हाम्रा दाता र चाहिँ म पहिला सेवा अनि सेवाहरू भन्न चाहनुहुन्छ होइन। उहाँहरू चाहिँ एकदमै धराने मिडियाहरूमा चाहिँ सबैभन्दा फेभरेट उहाँको मनपर्ने मिडिया चाहिँ हाम्रो मेरो आवाज, हाम्रो याम्फू भाइ अस्ति उहाँले 10,000 पैसा पनि पठाउनु भएको थियो, पठाइदिनु भएको थियो भाइलाई होइन। उहाँहरू हुनुहुन्छ मेरो छिमेकी दाजु दिदी धरान 11 मायादेवी रोड, उहाँहरू हुनुहुन्छ खड्क बहादुर नेयौँ र बसन्ती नेयौँ, वनेम नेयौँ। र यहाँ आउ कान्छी, यहाँ उहाँहरूको भान्जी हुनुहुन्छ कुन्ती के अरे नेम्बाङ, यहाँ उहाँको चाहिँ आफ्नै मामा माइजू, मेरो छिमेकी, आफ्नो मेरो एकदम छिमेकी धरान 11 मायादेवी रोड, हाल उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ।
ओहो
उहाँले चाहिँ मलाई पैसा पठाइदिनु भएको 2081 साल 9 महिना 25 गते यहाँ कान्छीले घरमा आएर चाहिँ 50,000 सरक्क मलाई दिनुभएको थियो। र उहाँले चाहिँ हाम्रो विशेष गरेर हाम्रो बसन्ती दिदीको बाबा स्वर्गीय बाबा जयकर्ण वनेम र र आमा मनमाया उफ्राबुङ लिम्बूको स्मृतिमा आफ्ना जन्मदाताहरूको नाममा श्रमदाताहरूलाई खाना खुवाउने रु 50,000 पठाइदिनु भएको थियो। र कोखा खानेपानीमा खाना खुवाउँदाखेरि 50,000ले चाहिँ नपुग्नु भएको कारणले गर्दाखेरि एउटा छिमेकी दाजु दिदी हुनुभएको कारणले मैले चाहिँ मनले जितेर पनि बरु यता नजिक नजिक आइसकिसकेपछि खुवाउला भनेर आज चाहिँ उहाँहरूलाई मैले खुवाउँदैछु। यहाँ सुँगुरको मासु, उता चाहिँ केही च्याउ र के अरे आलु, त्यसै गरी हाम्रो फत्की अचार, दाल छ, खाना छ होइन, अचार छ। त्यसरी नै है हाम्रो बुवा र आमाको आत्माले पनि चिर शान्तिको कामना गर्दछु। साथै र सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सधैँ चाहिँ यसरी नै दिएर खाना लाउन पुगोस्। सुम्निमा र पारुहाङले सधैँ रक्षा गरून्। सुस्वास्थ्य दीर्घायुको कामना हाम्रा आदरणीय दाजु दिदीलाई। मेरो एकदमै धेरै सम्झना छ, मलाई सम्झिरहनुहुन्छ, म पनि तपाईँलाई सम्झिरहनेछु। र यहाँ हाम्रो आज भान्जी बहिनीले नै हातबाट नै आज हाम्रो खानाको उद्घाटन हुनेछ र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मिडियाकर्मी भाइ बहिनीको कारणले गर्दाखेरि नै आज मैले यसरी होइन श्रमदातालाई खुवाउन अवसर पाएको छु। यो अवसर दिनुभएकोमा धन्यवाद। यो पनि एउटा अवसर हो होइन, यो मिडियाहरूकै कारणले गर्दाखेरि यसरी हामीले खाना खुवाउने अवसर पनि पाएका छौँ र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, भनेपछि अझ मासु चाहिँ कति कति केजी भन्नुभयो दिदी?
मासु 45 केजी, 45 केजी सुँगुरको मासु, अनि यतातिर अब च्याउ छ होइन, च्याउ छ, आलु छ, दाल छ, अचार छ, विभिन्न किसिम छ।
45 केजी सुँगुरको मासु, च्याउ हो।
हाम्रो सानो सानो भोज भतेरभन्दा कमी छैन, सधैँको जत्तिकै हजुर कम छैन।
भनेपछि 5 स्टारभन्दा कम छैन नि त हाम्रो होइन?
अब त्योभन्दा सबैभन्दा 5 स्टारको कम छैन भनेर खाना खाइसकिसकेपछि भन्ने चाहिँ फेरि कमान सिंह नै है, कमान सिंह नै, कमान सिंह नै हो। पर खाइसकिसकेपछि खानाको स्वाद चाहिँ मलाई सोध्ने होइन, श्रमदाताहरूलाई चाहिँ सोध्नु होला भनेर भन्न चाहन्छु। र हाम्रा चाहिँ त्यत्रो काटकुट गर्नुहुन्छ सधैँ सधैँ। हाम्रो काटकुट कम्पनीहरूलाई पनि तपाईँहरूले चाहिँ सर एकचोटि सबैजनालाई देखाइदिनु होला हाम्रा दाताज्यूहरूलाई।
ओके ल।
आज मेयर साहबको गीत आफैले सङ्गीत गर्नुभएको, आफैले रचेको गीत पारा मिलेन, पारा मिलेन कस्तो लाग्यो?
पारा मिलेन, अब यो पारा मिलेन भन्ने गीत चाहिँ अब यो गीतको अब मेरो भदै भीषण मुकारुङले होइन, प्राज्ञ भीषण मुकारुङले यो गीत सुन्नु बित्तिकै एकदमै मन परेछ, मन छोएछ होइन।
आज प्रमोसन पनि थियो, विमोचन कार्यक्रम पनि थियो।
मैले चाहिँ कुनै एउटा अवसर म त्यत्तिकै भेट्न म चाहन्न मेयर के अरे मेयरज्यूलाई, र केही चाहिँ उहाँको निम्ति पनि मैले केही गर्न पाए हुन्थ्यो भन्ने एउटा भावना बोकेर हिँडेको भीषण मुकारुङले होइन। ठ्याक्कै मैले भन्दा मैले नि सुनेको थिएँ अघिल्लो दिन पारा मिलेन भन्ने गीत होइन, म आफै हाँसे पनि यो त अब पार्टीहरूलाई व्यङ्ग्य गरेको भन्ने मैले बुझेँ होइन। को कसले कति बुझ्नुहुन्छ थाहा छैन, तर यो चाहिँ एकदमै दह्रो एकदम सरल ढङ्गमा एउटा पार्टीहरूलाई चाहिँ के अब व्यङ्ग्यात्मक एउटा प्रहार गरेको गीत छ, व्यङ्ग्यात्मक गीत छ होइन। र मैले चाहिँ अब अगाडि नै सुनेको थिएँ र त्यो गीत सुन्ने बित्तिकै म आफै नै एउटा भावविह्वल भएको थिएँ होइन। यो गीतको जुन दिन प्रमोसन हुन्छ होइन, त्यो दिन चाहिँ पक्कै अरूले चाहिँ आँसु भावनाको अब होइन, आँसु चाहिँ अरूले त खसाउँछ खसाउँदैन थाहा छैन होइन, पहिला मेरै खस्छ होइन। अनि त्यसपछि पक्कै हामी दुईजना चाहिँ भावुक हुन्छौँ र त्यसको साथसाथमा गायक भीषण मुकारुङ पनि भावुक हामी हुन्छौँ भन्ने मलाई लागेको थियो होइन।
आज त्यो दिन त्यो क्षण पुग्यो।
त्यो क्षण पुग्यो। वास्तवमा यो गीत चाहिँ जुन दिन फुफू मलाई यो गीत चाहिँ म गाउँछु होइन, हाम्रो पहिला चाहिँ राजुकेसँग एकदमै इन्टिमेसी भएको कारणले गर्दा लु मलाई यो गीत चाहिँ म गाउनु पर्यो, मलाई मेयरसँग चाहिँ यो अनुमति मागिदिनु पर्यो भनेपछि अनि राजुकेले चाहिँ लु नाना तपाईँले भनिदिनु पर्यो, भीषणले एकदम मन परायो यो गीत अनि भीषणले गाउने अरे भनेपछि ओहो म बताइदिइहाल्छु। अनि बेलुका यसरी फोन गरेँ क्या, तर बारम्बार फोन गरेँ अनि के अरे उठाउनु भएन। अनि भोलि बिहान चाहिँ म आफै गएँ अनि मैले चाहिँ अब हिजो नि तपाईँले फोन गरेँ उठाउनु भएन होइन। अनि यो पारा मिलेन भन्ने अब मेरो साइनोले अब के अरे भदै अनि भीषण मुकारुङले चाहिँ तपाईँको गीत एकदमै मन पर्यो म गाउँछु भनेर भन्छ त नि, ए भइहाल्छ भइहाल्छ, उहाँको नजिकमा नपुग्दै क्या भइहाल्छ भइहाल्छ भनेपछि अब लु भनेर त्यहीँदेखि हजुर हुन्न भयो एकै वचनमा हुन्छ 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 भन्नुभयो।
हुन्न भन्नु भएन, हुन्न भन्नु भएन।
मैले तुरुन्तै चाहिँ मैले अन्त लु भदै उहाँले चाहिँ के अरे अनुमति दिनुभयो भन्दा त लु फुपू यो गीत यस्तो राम्रो बनाउँछु यस्तो राम्रो बनाउँछु, हामीले पनि उहाँलाई चाहिँ प्रमोसन गर्नुपर्छ हामीले होइन, केही न केही म चाहिँ खाली हात उहाँलाई म भेट्दिनँ भन्ने मेरो सोच थियो। आज तपाईँले अनुमति मागिदिनु भयो, धन्यवाद। तर यो गीतलाई चाहिँ म यति यति एक्सर्साइज गरेर सबै चाहिँ म होइन आफै गरेर चाहिँ म एकदम राम्रो बनाउँछु फुपू भनेर भन्छ। तर उसको शब्दले मलाई जति बयान गरेको थियो त्यो बयानभन्दा पनि धेरै के अरे राम्रो लाग्यो क्या मलाई चाहिँ होइन। तपाईँहरू कस्तो लाग्यो कोनि, किनभने मैले चाहिँ अगाडि नै मैले चाहिँ सुनेको कारणले गर्दाखेरि अब अरूलाई त सुनाउने कुरा भएन होइन। मैले त थोरै सुनेको थिएँ, त्यतिखेर म कस्तो क्या आफै भावुक भएँ होइन। अनि जो हामी जति बाहिर स्ट्रङ हुन्छौँ नि मान्छे, त्यस्तो मान्छे बाहिरको स्ट्रङ मान्छे चाहिँ भावनात्मक रूपले भित्र चाहिँ एकदमै मन चाहिँ कोमल हुन्छ क्या, कोमल हुन्छ। त्यो मध्ये चाहिँ मेरो र मेरो चाहिँ एकदम मिल्छ क्या हाम्रो भावनात्मक रूपले होइन। आज चाहिँ के अब होइन, अब गीत सुन्न पाइयो होइन, पक्कै भावना उहाँ चाहिँ के अरे आँसु खसाल्नुहुन्छ बरु चाहिँ कि म भनेर मैले यो गीत आउनु बित्तिकै चाहिँ म नाचेर चाहिँ सबैजना रमाइलो गर्छु भन्ने सोचेको थिएँ होइन। म साँच्चै भन्नुपर्दाखेरि म पनि एउटा सङ्गीतसँग रमाउने मान्छे होइन, र मैले नाचिदिएँ, सबैजनालाई खुसी हुनुभयो, नाच्नुभयो। हामी तिनजना होइन एकदमै अब तिनजना भएर हामी उहाँ हाँस हामी होइन, उहाँलाई मैले खुसी रुँदै भए पनि खुसी पार्ने कोसिस गरेँ होइन। तर एउटा भावना न त हो, मन न त हो होइन, मनभित्र खसेको त्यो आँसु चाहिँ नि नक्कली आँसु कहिले पनि हुँदैन, म त्यसै भन्छु होइन।
हजुर।
र यो आँसु त्यो शब्दहरूले झरेको आँसु झरेको थाहा हुँदैन होइन। त्यसरी नै आज हामी तिनजना धेरै भावुक भयौँ। हामी भावुक भएको कारणले गर्दा अरू पनि भावुक हुनुभयो। तर यो गीतले एउटा के अरे गीतको चाहिँ शिखर चुमोस्। म मेरो भदैलाई चाहिँ म शुभकामना दिन चाहन्छु, हाम्रो मेयरज्यूलाई पनि म आशीर्वाद दिन चाहन्छु। यस्तै यस्तै गीतहरू राम्रो राम्रो होइन तपाईँहरूले चाहिँ के अब रच्नुहोला होइन, गाउनुहोला। तपाईँको गीतहरू यसरी नै गायकहरूले, प्रत्येक गायकहरूले चाहिँ म पनि गाउँछु भनेर पक्कै पनि भन्नुहुनेछ भन्ने म दिन्छु। म उहाँहरूलाई चाहिँ म एउटा चाहिँ के अब उमेरको हिसाबले मेरो छोरा समानकोहरू हो होइन, उहाँलाई चाहिँ म सधैँ सधैँ म आशीर्वाद अनि शुभकामना दिन चाहन्छु। र यो गीतलाई जब अब आजै खास युट्युबमा नि हाल्ने कुरा थियो, तर चाहिँ के अब 3 दिनभित्र गर्छु फुपू भनेर भनिसकेपछि चाहिँ सबैजनाले र खोर्सानी डल्लेको चर्चित गायक होइन प्राज्ञ भीषण मुकारुङको चाहिँ र पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन, यति भावुक छ यो गीत, यति राम्रो छ होइन।
वाउ,
सुन्दाखेरि त्यसै पनि सङ्गीतको आधारले गीत त राम्रै सुनिन्छ, तर शब्दले चाहिँ यसले मन छुनेछ।
शब्दले
ती शब्दहरूलाई चाहिँ त जो जसले मनमा लिनुहुन्छ नि, पक्कै पनि विदेशमा बस्ने मान्छे पक्कै उहाँहरू भावनामा नडुबे पनि उहाँले आँसु खसाल्नुहुनेछ। पक्कै पनि मैले देशको निम्ति मैले केही गर्नुपर्छ र मेरो देशको निम्ति मैले केही गरेर मर्नुपर्छ भन्ने जो जसले बुझ्नुहुन्छ नि योले, र पक्कै पनि फर्केर आएर आफ्नो गाउँघरमा आफ्नो जन्म गाउँमा फर्केर पक्कै पनि आउनुहुनेछ, उहाँले केही गर्नुहुनेछ भन्ने मलाई चाहिँ लाग्छ। र म उहाँलाई चाहिँ म दुवैजनालाई म एकदमै शुभकामना दिन चाहन्छु। युट्युबमा आइसकिसकेपछि पारा मिलेन गीत सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले सेयर गर्नुहोला, सबैजनाले चाहिँ कि यो गीतलाई यति भाइरल हुनेछ, यो यति चाहिँ कि युट्युबमा पसिसकेपछि यो गीत चाहिँ धेरै एकचोटिले चाहिँ यसलाई चाहिँ चट्याङ फोर्नेछ भन्ने मलाई चाहिँ लागेको छ। धन्यवाद।
दुईटा छ यसमा होइन, दुईटा मान्छेको बिचको कुरा छ होइन।
हजुर, गरिराख्ने काम गरिराख्ने, काम नगर्ने, काम नगर्ने होइन।
एकजना चाहिँ गरिराख्ने भनेको काम गरिराख्ने, अरू चाहिँ फेरि काम नगर्ने, अर्को व्यक्ति चाहिँ काम नगर्ने, काम गर्ने र काम नगरेको बिचको एउटा गीत यसमा छ, यस्तो राम्रो छ के।
एउटा गीत छ होइन। मैले भने नि जब सङ्गीत त त्यत्तिकै पनि सङ्गीत भरेपछि होइन, अब उफ्रे नाचै हो होइन, गाए गीतै हो भनेर भनिन्छ होइन। एउटा तालको गीतको ताल अनुसार हामीले खुट्टा र हात नचाहियो भनेदेखि त्यो पक्कै मान्छेले राम्रो भन्छ। एउटा नराम्रो शब्द भएकोलाई सङ्गीत भरिसकेपछि त्यो गीत त्यसै पनि राम्रो सुनिन्छ।
हजुर
तर यसको चाहिँ कि सङ्गीत होइन कि एउटा शब्दभित्र छिरिसकेपछि चाहिँ नि यसमा धेरै कुराहरू छन् क्या। यो शब्दहरूले नै मान्छेको धेरै मन छुन्छ र धेरै पाठ पनि सिक्छ र बुझ्न पर्ने कुरा पनि छ क्या मेरो विचारमा चाहिँ।
हजुर। भिर परामा दोस्रे र फुस्रे भएर पाइप दुःख गरिराखेको छ, तानिराखेको हुन्छ होइन।
हजुर, कोही लडिरहने, कोही काम गरिरहने होइन, कोही चाहिँ आफ्नो ज्यानलाई माया मारेर काम गरिरहने, कोही चाहिँ ती काम गरिरहेको मान्छेको पनि खिल्ली उडाइराख्ने।
कोही चाहिँ तपाईँको सुख सायलमा चाहिँ नै उडाइराख्ने, सुख शैलमा एसीमा बसिराख्ने, देश विदेश घुमिराख्ने, त्यस्तो छ क्या त्यहाँनिर त्यो।
होइन, मैले भने नि जब गीत त सङ्गीत भरेपछि त्यसै पनि राम्रो हुन्छ, तर यो चाहिँ सङ्गीतको साथसाथमा शब्द पनि राम्रो छ क्या।
अत्यन्तै राम्रो छ।
मलाई चाहिँ लाग्छ कि मेयरले जति पनि उहाँले रचना गर्नुभयो होइन, र रचना गर्नुभएको गीतहरू हाम्रो राइस किङ वरिष्ठ गायक होइन, हाम्रा के अरे राजेश पाल राई भाइले पनि गाउनु भएको छ होइन।
राजपाल राई।
र अझै पनि अब होइन उहाँले राम्रो गाउनु भएको छ, तर शब्दको आधारमा चाहिँ मेरो लागि उत्कृष्ट चाहिँ यो गीत पारा मिलेन गीतले चाहिँ धेरै शिखरको चुम्नेछ भन्ने मलाई लागेको छ।
मेयरहरूको साम्पाङ एउटा मेयर मात्रै होइन रहेछ भन्ने खालको कुरो आजको यो गीतले भने बहुप्रतिभा भएको, बहुआयामिक भएको हुन्छ नि, प्रतिभाशाली मेयर हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ नि।
आजको यो गीतले पनि बुझाउँछ। हजुर, होइन, बहुप्रतिभाशाली त त्यतिकै नै छ होइन। एउटा उहाँ स्वतन्त्र व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको प्रतिभाहरू चाहिँ प्रतिभा जताततै के अरे चर्चा चलिराखेको छ क्या।
हजुर,
जब एउटा पार्टीभित्रको व्यक्तिले यतिको गर्नुभएको थियो भने यतिको चर्चा पाउने थिएन क्या। मेरो बुझाइ, म पनि एउटा राजनीति गरेको हिसाबले नि म चाहिँ त्यसरी बुझ्छु क्या।
हो, वडा सदस्य भएको मान्छे हो तपाईँ पनि विगतमा चाहिँ।
हजुर, विगतमा होइन, र म त उहाँको उमेरको हिसाबले म आमा समानको मान्छे हो होइन, तर उहाँलाई म सानैदेखि नै चिन्छु होइन। त्यसै पनि सानैदेखि उहाँ एउटा निडर, एउटा राईको छोरो, किराँतीको छोरो होइन, यतिको एउटा तिन चुलामा जन्मिनु भनेको जो कोहीले जन्म लिन पनि पाउँदैन। यो कुरो चाहिँ मैले पहिलादेखि नै भन्दै आएको छु क्या। एउटा यस्तो मान्छेले जो कोहीको कोखमा जन्मिन पनि सक्दैन र जन्मिए तापनि यतिको गर्छु भनेर चाहिँ गर्न पाउँदैन। यदि पार्टीभित्र उहाँले चाहिँ यतिको काम गर्छु भनेको थियो भने उहाँको खुट्टा तान्ने मान्छेले यतिको काम गर्न दिँदै दिएन, त्यो त म लेखेर दिन्छु क्या, हरेस खाएर जान्थे होइन।
हरेस खाएर जान्थे,
तर आज उहाँ त एउटा स्वतन्त्र भएको हिसाबले उहाँलाई जतिसुकै खुट्टा ताने पनि उहाँलाई त पक्रिने तैँले चिज भन्न पाउँदैनस् भनेर भन्ने त छैन नि त होइन।
हात उठाउँथे।
यो कसैको नीति कार्यविधि सिद्धान्तभित्र उहाँ हुनुहुन्न नि त, आफैले बनाएको आफ्नो सिद्धान्तभित्र चल्नु भएको छ नि त। त्यो कारणले गर्दा नि उहाँ चाहिँ अहिले चाहिँ जतातता उहाँको चर्चा परिचर्चा चाहिँ त्यसरी हो क्या भन्ने मलाई चाहिँ लाग्छ। र उहाँले अझै पनि यस्ता यस्ता राम्रो काम गर्दै जानुपर्छ। अझै छ 2 वर्ष कार्यकाल छ, अझै पनि एक कार्यकाल चाहिँ उहाँले चाहिँ धरानमा अब चाहिँ मेयरै भएर छाड्नुपर्छ र उहाँको साथमा जनता छ, हामी छौँ होइन। र अझै पनि उहाँले हामी सबैजनाले चालेको अभियानहरू सफल बनाउनको निम्ति अझै उहाँले चाहिँ एक कार्यकाल चाहिँ मेयर धरानमा मेयर भएर चाहिँ काम गर्नुपर्छ भनेर म उद्घोष पनि गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो अन्यायका विरोधी शिव नानासँग पनि हामीले कुराकानी गऱ्यौँ। पारा मिलेन जेठा पारा मिलेन गीत सुन्नुभयो आज, कस्तो लाग्यो त?
सुनेको छ, एकदम राम्रो लाग्यो।
त्यो गीतले भन्न खोजेको कुरा केही बुझ्नुभयो?
अब त्यसको चाहिँ अब होइन, बुझ्नेलाई चाहिँ थाहा हुन्छ, नबुझ्नेलाई थाहा हुँदैन। हामीले चाहिँ बुझेपछि राम्रो भनेको छ त्यो गीतले भन्न खोजेको चाहिँ।
हजुर हजुर, पक्कै पनि अत्यन्तै मिठो गीत थियो होइन? अहिले पनि गीत गुन्जिराखेको छ होइन?
धन्यवाद। हाम्रो नारायण बहिनी धरानका बिचको उहाँ
हजुर, बुझिरहेको
पक्कै पनि।
चाहिँ अहिले बहिनी चाहिँ हङकङमा हुनुहुन्छ र हाम्रो धरानका श्रमदाताहरूलाई हाम्रो
ल, पारा मिलेन जेठा पारा मिलेन।
तर मैले चाहिँ सुन्नु त सुनेँ कि मजाले सुनिनँ, यता खाजा उसमा थिएँ कि
र उहाँ
तपाईँ टी पार्टमा हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो।
व्यस्त भएर अलिकति बुझिनँ, छेउमा गएर सुनेको भए त बुझ्थेँ होला क्या मैले पनि।
हिजो 10 नम्बरले यो पन्जादेखि मैले मेरो
पारा मिलेन जेठा,
तपाईँ र मेरो पारै मिलेन नि, तपाईँ खिच्ने म पकाउने
पारा
धेरै धेरै
होइन,
मिलेन,
धन्यवाद।
पारा मिलेन होइन, तर काम कामै हो
कहिले मिल्छ त?
आशीर्वाद दिन हुँ सधैँ यसरी नै दिएर खान पुगोस्।
नि त होइन। एकदम खुसी लाग्छ, नयाँ गीत फेरि आयो, भीषण मुकाङ दाईसँग नि भेट भयो होइन, एकदम खुसी छौँ।
बहिनीले त महिनामा एकचोटि त सायद धरानको निम्ति श्रमदाताहरूको निम्ति उहाँ उपहार पठाइदिनुहुन्छ क्या। त्यस्तो मनकारी सायद चाहिँ कहिले युवामा त्यस्तो हुँदैन होइन। तर एउटा विदेश आफ्नो देशको माया, आफ्नो नेपालीहरूको माया कति हुँदो रहेछ यो बहिनीबाट पनि
पकाइराखेका छौँ, गीत पनि सुनेको थियो, अस्ति ट्रायल सुनेको थियो, अनि खुसी लाग्छ। मिठो गीत आएको छ होइन, काम अल्छे र कामदारीको गीत आएको छ, त्यही भएर सबैजना कामदारी हौँ, धरान बनाऊ, देश बनाऊ, सबैजना एकजुट हौँ, त्यही भन्न चाहेँ।
अनि हो कि नै लु भन्नु त होइन। म यो बहिनीबाट, नारायण बहिनीबाट पनि पाठ सिक्नुपर्छ भनेर भन्छु है। उहाँ बहिनीले चाहिँ सायद चाहिँ मलाई चिन्ता बितिँदैन,
दिदी सुन्नुभयो तपाईँले?
तर मैले चाहिँ सुनेको छुइनँ भाइ।
सुन्नु भएन, केही छैन। तपाईँले सुन्नुभयो?
तर बहिनीलाई धेरै धेरै धन्यवाद।
तपाईँले सुन्नुभयो?
नमस्ते, हामी यहीँ थियौँ क्या भाइ, सुनिएन।
त्यहीँ हुनु, यहाँ आउनुहुन्थ्यो।
हजुर,
ल धन्यवाद। भरेतिर सुनाउँला है, पारा मिलेन। दिदी अब पुनम दिदी पनि यहीँ हुनुहुन्थ्यो होला, पारा मिलेन गीत सुन्नु भएन।
खै पारा मिल्यो कि मिलेन, घरि दाल पकाउनु पर्छ, घरि भात पकाउनु पर्छ, घरि फट्के बनाउनु पर्छ होइन।
तपाईँको पनि यता पारा अर्कै थियो है, पक्कै पनि
पारा मिलो आज 400 मान्छेलाई 2 घन्टामा भात, तिउन, मासु, अचार 2 घन्टामा सब रेडी।
पारा मिल्यो
400 मान्छेलाई पारा नपाई भन्छ।
आज। ल पारा अहिले भर्खरै मिल्यो है, पारा मिल्यो
400 जना मान्छेको लागि मासु, अचार, च्याउ, आलु, 3 भाँडा भात 2 घन्टामा रेडी भइसक्यो।
2 घन्टामा पारा मिल्यो।
मिल्यो पारा। नमिले कहाँ पाक्छ 400 मान्छेलाई भात 2 घन्टामा?
दर्शक महानुभाव, यति बेला हाम्रो लक्ष्मण सरले पक्कै पनि पारा मिलेन भन्नुहुन्थ्यो होला भन्ने मेरो लागिराखेको थियो, तर पारा मिल्यो।
जोइको पाउँछ। यहाँ चाहिँ मिल्यो, किचनमा चाहिँ मिल्यो।
ल गजब भयो। ल दर्शक महानुभाव,
मिल्यो 400मा 2 घन्टा भात पनि पाइसक्यो। अनि
ओहो
कति घन्टामा अरे?
2 घन्टामा
2 घन्टामा।
2 घन्टामा 400 जनाको चाहिँ नि यति बेला खाना पाकेको छ दर्शक महानुभाव। ल है, यति बेला स्वर्गीय तारा सुब्बा पार्कमा यति बेला हामी छौँ र ढुङ्गा टिप्ने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, गीत बजिराख्यो।